शुक्लां ब्रह्मविचारसार परमां माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदां। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मातृपितृभक्तहरू सबैलाई म जाने नजानी, म धेरै विद्वान त होइन, तर पनि केही अभ्यासको लागि केही सिक्दै गरौँ गर्दै गरौँ भन्ने विचारले केही दुई शब्द केही पुरानो इतिहास भर्तृहरि राजाको र विक्रमादित्यको राजाको पालाको हाम्रो अहिले 2077 वर्ष भयो। त्यो वर्षको कुरो छिपेको गएको कुरालाई फेरि यहाँहरूले जानेको भए पनि मैले यसो सम्झाइदिएको मात्रै हो, केही भन्न चाहन्छु। राजा भर्तृहरि कि एउटी रानी हुनुहुन्थ्यो। उहाँ अति सुन्दरी, दिव्य सुन्दरी भएको हुनाले ज्यादा रूपले पनि मानिसहरूलाई अधीन गर्दछ र मान्छेको बुद्धि बिगार्दछ। त्यो अति प्रिय अति प्रिय भएको हुनाले उनका सामान्यमा नभएर उनले खाना पनि नखाने भएको हुनाले धेरै वर्ष कि उनीप्रति उनको अगाध प्रेम थियो। असाध्य प्रेम भएको हुनाले, असाध्य रूपवती भएको हुनाले त्यस्तै रूपले र प्रेमले गर्दाखेरि उनी यति भए कि राजकाजमा पनि आघात पर्न गयो। त्यति राजकाजको काम पनि नचल्ने भयो। हर बखत उनलाई याद गर्न लागे। त्यसै बखतमा केही दिन यस्तै चल्दै केही वर्ष चलेको थियो। उनका भाइ विक्रमादित्य, जसलाई अहिले 2077 वर्ष भयो, विक्रम सम्मत उनीबाट चलेको हो। विक्रमादित्यले भने कि दाजु एउटा अचम्मको कुरा मैले सुनेको छु भनेर उसलाई गोप्य रूपमा एकान्तमा लगेर आफ्ना दाजुलाई भाउजूको चरित्रमा अलिकति खलल भयो, हामीलाई साह्रै दुःख लाग्यो, भाउजूको चरित्र अलिकता बिग्रेको जस्तो देखियो, सुने मैले कसैबाट भन्दा न त्यस्तो पनि भन्छस्, त्यस्तो भएको भए उनी यति प्रिय छन्, यति मलाई माया गर्छिन्, अन्यत्र कतै छैन त्यस्तो होइन, अब के हो मैले सुनेको कुरा हो, देखेको कुरा हो भन्दाखेरि उनले गएर श्रीमतीलाई भने यस्तो सुन्थेँ मैले त, तिमी त बहुत स्त्री हौ, यस्तो म प्रति यतिको अगाध प्रेम गर्छौ भन्थे, त्यस्तो रहेछौ तिमी त यस्तो रहेछौ भन्दा न तपाईँको भाइ खराब हो, तपाईँको भाइ पनि मसँग आएको थियो, नभए त्यहाँ सेठलाई सोध्नुहोस् भनेछ। सेठसँग गुइयामी लागिरहेछ, उसले सेठलाई के पैसा दिएर आफ्नो हातमा लिएकी रहेछ, सेठलाई के भन्ने सिकाइरहेछ भनेपछि म तपाईँलाई मेरो बुहारीसँग पनि आएको थियो भनिदिनुहोस् मेरो देवर, अनि यति यति के दिम्ला भनेर के प्रलोभन देखाएको हुनाले सेठलाई गएर सोध्यो, बोलायो सेठलाई, हो हो हजुर मेरो बुहारीसँग आएका थिए, मैले हजुरका डरले गर्दाखेरि भन्न सकेका थिइनँ, अहिले भन्नुपर्ने भयो यस्तो भन्दाखेरि त्यो भाइ चाहिँ विक्रमादित्यलाई बिचरा निर्दोषी, उसलाई त्यहाँबाट राज्यबाट निकालिदियो, उसले अन्यत्र गएर बस्यो। सत्य कुरा त एक दिन पोल खुल्छ खुल्छ। त्यस कारणले केही दिनपछि एकाएक एउटा साधु सन्यासी बहुत दिव्य शक्ति भएका, ऊ जमानाको कुरामा शक्तिशाली हुन्थे साधुहरू पनि, एउटा फल ल्याएर राजालाई टक्र्याए। यो फलमा के छ गुण, के हो भन्दा यो फल अमर फल हो, लामो जीवनसम्म बाँच्न पाइन्छ, वृद्ध होइन्न, स्वस्थ शरीर हुन्छ, यो खाएपछि यति शक्ति भएको हुनाले म एउटा तपस्वीले खाए त के गर्नु, सरकार हजुरले खाएपछि जनतालाई पनि आनन्द, परिवारलाई पनि आनन्द, हजुर केही कालसम्म बाँच्नुहोला भन्ने एउटा उपकार होला, मलाई केही पैसा दिए त्यसबाट म तीर्थयात्रा गरौँला, म एउटा साधुसँग लागेको व्यक्ति परेमा भनेर भनेपछि राजाले ल ठिक छ भनेर राजाले लिए। विचार गरे, म खाउँ कि रानीलाई दिउँ, मैले खाएर के गर्नु, रानीलाई दिएँ भनेपछि त दिव्य सुन्दरी सधैँभरि पट्टी भएको मैले देख्न पाउँछु उनलाई, म त उनको रूपदेखि म मस्त छु, रानीलाई नै दिनु ठिक पर्छ भनेर रानीलाई बोलाए। ए रानी, यो फलको महिमा यस्तो छ, एउटा सन्यासीले यसरी दिए, यो फलको यस्तो अमूल्य गुण छ कि धेरै छिटो बुढो पनि नहुने, अमर हुने, लामो आयु हुने, स्वस्थ हुने सबै गुण भएको हुनाले तिमी खाइदेऊ, सधैँभरि म तिमीलाई तरुणी भएको देख्न पाऊँ, मलाई यति आशा छ भन्दा हुन्छ सरकार म गर्छु, हजुरको आज्ञालाई पालन गरेकै छु अहिलेसम्म, किन खाउँदैन, खान्छु भनिन्। उनले गएर कोठामा विचार गरिन्, मैले खाएर के गरौँ, मेरो एउटा प्रिय छ, अब पोल खुल्दैछ हेर्नुहोस्, विक्रमादित्य भ्याएको कुरा अब आउँदैछन्, मेरो एउटा प्रिय छ, त्यो प्रियलाई दिएँ भने सधैँभरि पट्टो भएर म देख्न पाउँछु उसलाई, मैले खाएर के गर्नु भनेर ऊ चाहिँ एउटा दरोगा भन्ने थियो उनको छोराटो, राजाकै चाक्री गरेर बसेर ती राजाकै सम्पत्तिबाट भित्री सहरमा रानीबाट पैसा लगेर उनले दुई तिनवटा महल पनि बनाइसकेका थियो। त्यस्तो प्रेम, झुटो प्रेम गरिराखेको थियो पैसा थुत्ने उसले। उसलाई गएर दिइन् उनले, दिएपछि उसले सोच्यो फेरि म खाएर के गरौँ, मलाई रानीले त प्रेम गरिएछन्, पोल खोल्यो भने एक दिन राजाले मलाई दण्ड दिन्छ। मेरो एउटी वेश्या छ, अति प्रिय छ, सप्रेकी बहिनी छ, त्यसलाई सधैँ तरुनी भएको देख्न पाऊँ भनेर वेश्याको वहाँ गएर त्यो एउटा वेश्यालाई दियो। वेश्या पनि त्यसकै आफ्नो निजी जस्तै थिए उसकी। वेश्याले विचार गरी मलाई दियो, माया गर्छ यसले, मैले खाएर के गरौँ, म त वेश्यावृत्ति छोडेर अब भजनपट्टि लाग्दैछु, बरु तीर्थयात्रा गर्नु ठिक छ, अब यो गर्नु ठिक छैन, म परमार्थ सोध पारौँ भनेर राजालाई गएर उसले दिए। राजालाई गएर दिए, सरकार हजुरले लिएको छ, हजुर सधैँ जवान, सधैँ चाहिँ चिरञ्जीव भएको सब संसारलाई राम्रो होला, म त एउटा के लामो जीवन बाँचेर म के गरौँ, म त दिनुहोस् पैसा केही, म तीर्थयात्रा गर्छु, आफ्नो मृत्यु सुधार्छु, परलोक सुधार्छु, जो गरे गरेँ आजसम्म भनेर वेश्याले दिएपछि धन्यवाद छ तँलाई, तैँले कहाँबाट ल्याइस् लौ भन्, तँलाई म केही गर्दिनँ, तँलाई पैसा दिन्छु, ठिक छ दिइस्, कहाँबाट ल्याइस् भन्दा मलाई एउटा दरोगाले हजुरका नोकरले साह्रै प्रेम गर्छ, त्यसले दिया। उनले दरोगालाई बोलाए, के हो तिमीलाई खाएर यस्तो कहाँबाट ल्यायो यस्तो चिज, यो कहाँबाट ल्याउनु दियो भन्दा कहाँबाट दिनु, हजुरकी रानीले दिइन्, मलाई असाध्यै प्रेम गर्थिन्, गएर म पनि त्यसमा बिग्रिएको थिएँ, हजुरको अब माया मार्नुहोस् चाहे मार्नुहोस् चाहे काट्नुहोस्, अब म ढाँट्ने कुरो भएन, भरिएको रानीले माया गरेँ मैले पनि त्यस्तै गरेँ, त्यही पैसाले यता घरहरू बनाएँ, अब यस्तो गरेर मैले उसलाई दिएँ। हुन्। रानीलाई बोलाएँ, के हो चाला तिम्रो, तिमी त यस्तै यस्तै भन्दा सुन्थ्यो, भाइले पनि यस्तो भनेको थियो, मैले नपत्याएर भाइलाई ऊ निकालेँ राज्यबाट, आखिर तिमी दोषी रहेछौ यस्तै भनेको हुनाले तिनीले लाजले के भन्नु उसले गएर चाहिँ छतमा गएर ठुलो घर थियो, महल थियो राजा सरकारको, महलबाट फाल हालेर उनी मरिन्, लाजमा मुख देखाउन। राजालाई के भने धिक्कार छ यो संसार, दुई दिनको चमत्कार रहेछ, यसलाई मेरो भने त्यो अर्काको रहेछ, उसलाई आफ्नो भने त्यो अर्काको रहेछ भनेर उनले राज्य भाइलाई बोलाएर दिए। आफू चाहिँ जोगी भएर हिँडेर तपस्यामा लागे। यो मैले सर्टकटमा भनेको छु, यो कथा धेरै लामो छ।